बत्ती झ्यापझ्याप भइरहेको छ होइन। के भन्छन् भने हितेन्द्र देव शाक्य कहाँ जानुभयो, कतिले गाली पनि गरेर देखिन्छ फेसबुकतिर होइन। तपाईँलाई थाहा छ नि यसो गर्दाखेरि बत्ती जान्छ, यस्तो हुँदाखेरि होइन यसरी चाहिँ पावर अवरुद्ध हुन्छ भन्ने कुरा अहिले तपाईँले बुझ्दाखेरि अहिले भइराखेको चाहिँ खास के हो?
मध्यपूर्वको देशहरूमा चारवटा देशमा जति ठाउँमा गएँ सबैको गुनासो नै के थियो भने घरमा फोन गरे कि बत्ती छैन भन्छ भन्दा। अब यहाँ काठमाडौँमा त काठमाडौँ त्यति फिल नगरे पनि तराईतिर बत्ती नै छैन। अब काठमाडौँमा पनि गएको चाहिँ फिलिङ सबैले गरिराख्नु भएको छ। यो कसरी यो बत्ती चाहिँ यसरी जान्छ, लोडसेडिङ धेरै भयो भन्ने सबैको चाहिँ कम्प्लेन छ। त्यसभित्र पनि त्यही छ, सबैतिर छ। यो चाहिँ गम्भीर रूपमा अहिलेको म्यानेजमेन्टले हेर्नुपर्छ। यो म्यानेजमेन्टको पार्टमा उहाँहरूको ठुलो ल्यागिङ छ। बत्ती नपुगेर लोडसेडिङ भएको होइन, बत्ती छ। हामी अहिले इन्डियामा एक्सपोर्ट गरिरहेछौँ होइन, बत्ती चाहिँ बेचिरहेछौँ, तर यहाँभित्र 3 घन्टा 4 घन्टा 5 घन्टा चाहिँ बत्ती कटिरहन्छ। यो भनेको म्यानेजमेन्टले गम्भीर रूपमा रिभ्यू गर्नुपर्छ।
त्यो पावर नपुगेर होइन, त्यो
होइन, लिडरसिपको फेलर हो यो, होइन। लिडरसिपले हेर्नुपर्छ म्यानेजमेन्ट कहाँ हेर्नुपर्ने, कुन ठाउँमा के भइरहेछ, कुन ठाउँमा चाहिँ कर्मचारीले राम्रोसँग काम गरेको छ कि छैन, जहाँ आफ्नो इन्फ्रास्ट्रक्चर, ट्रान्सफर्मर, सब लाइन, सबस्टेसन चाहिँ ठिक ठाउँमा काम भइरहेको छ कि छैन, टाइमली मेन्टेनेन्स भइरहेछ कि छैन, यी सबै कुरा त म्यानेजमेन्टले हेर्नु पऱ्यो नि। त्यो चेन अफ कमान्ड मेन्टेन हुनु पऱ्यो। चेन अफ कमान्ड कोल्याप्स भएपछि त हिजो म हुँदाखेरि के थियो भने एउटा कर्मचारीले एउटा बत्ती गयो भने विराटनगरबाट मलाई फोन डाइरेक्ट आउँथ्यो। म रातको 2 बजी पनि फोन उठाउँथेँ। यहाँ बत्ती गयो भन्नासाथ म इमिडिएटली त्यो रेस्पोन्ड गरेर त्यो ठाउँको चाहिँ प्रमुखलाई भनिदिन्थेँ। त्यो चाहिँ त्यो छ भन्ने पर्थ्यो त्यहाँ कर्मचारी, सबै देशभरिको कर्मचारीलाई पर्थ्यो। अनि काहीँ केही भयो भने त्यो रेस्पोन्ड चाहिँ इमिडिएटली हुन्थ्यो होइन, त्यो डर हुन्थ्यो होइन। अहिले अब एमडीको नम्बर न कसैले थाहा छ, न एमडीले तल केही भन्छ होइन। अब त्यो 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 चेनमा त्यो चेनै ब्रेक छ। त्यो हिसाबले अब मन्त्रीदेखि लिएर तलसम्म अब right man in right place भन्छौँ नि हामी।
ए
अब right man in right place नहुनासाथ त के हुन्छ त? यस्तै कुरा आउँछ।
अहिले राइट म्यान राइट प्लेस नभएको
भत्ताभङ्ग भयो होला अब त्यहाँ होइन। अब कुलमान घिसिङको मान्छे त राइट थियो नि त, मैले राखेको मान्छे त राइट थियो नि। राइट मान्छेलाई यो गलत भनेर, यो चाहिँ कुलमान घिसिङको मान्छे भनेर गलत आएपछि के हुन्छ त?
अहिले त्यही भयो नि त।
कुरो त्यही होला।
हुन्छ सर, यहाँहरू समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँहरूलाई पनि धन्यवाद।
हस् हस् दर्शकवृन्द, आजका लागि मेरो पाहुना कुलमान घिसिङसँगै म बिदा हुन्छु। फेरि अर्को पटक यहाँहरूसँग भेट्ने बाचा गर्दछु। नमस्कार।